एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, संविधान कार्यान्वयन गर्दै गणतन्त्रलाई संस्थागत गर्ने लक्ष्यका साथ बनेको वर्तमान सरकार आफूले पाएको म्यान्डेट पूरा गर्नबाट वञ्चित हुने हो कि भन्ने प्रश्न उठिरहेका बेला सत्ता र आफ्नो साख जोगाउन भन्दै पहिलो पटक मङ्सिर 14 गते संविधान संशोधन विधेयक संसदमा दर्ता गर्यो। सोही विधेयकका कारण सरकार नै ढल्ने खतरा बढेपछि सानातिना पार्टीलाई काखी च्याप्दै प्रचण्ड नेतृत्वको सरकार निर्वाचन गराउने ध्याउनमा लाग्यो। तर मधेस केन्द्रित दलहरूको संविधान संशोधन गर्नै पर्ने अडान र प्रतिपक्षी दलको संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको भन्ने आरोपका कारण चेपुवामा परेको सरकारले संसदीय प्रक्रियामा रहेको विधेयक लज्जाका साथ फिर्ता लिई नयाँ विधेयक दर्ता गर्यो। तर उक्त विधेयक पनि सर्वसम्मत हुने र निर्वाचनको माहौल बन्ने वातावरण बन्न सकेको छैन। प्रतिपक्षी दल र मधेस केन्द्रित दलहरूले अस्वीकार गर्ने घोषणा गरेको नयाँ विधेयकमा के छ? यो विधेयकको भविष्य के होला? प्रचण्ड सरकारले संसदमा दर्ता गरेका नयाँ र पुरानो विधेयकको अपरेसन गर्छौं आजको बिग न्युजमा। दर्शकहरू, संविधान संशोधन गर्दै शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्ने भन्दै सरकारको नेतृत्वमा पुगेका प्रचण्डले यो 8 महिने कार्यकालमा संविधान संशोधन प्रक्रिया अगाडि बढाउन सकेनन्। संविधान संशोधन बिना निर्वाचन असम्भव भएकाले पनि दलहरू संविधान कार्यान्वयनमा एक हुनुको विकल्प छैन। तर संविधान लेखिँदै गर्दा सुरु भएको मधेस केन्द्रित दलहरूको विमति सम्बोधन हुन नसक्दा एकै चरणमा निर्वाचन असम्भव हुने खतरा बढेको छ। सोही खतरालाई मध्यनजर गर्दै संसदमा छलफल भइरहेको संशोधन विधेयक फिर्ता लिने निर्णयमा सरकार पुग्यो। पुरानो प्रस्ताव फिर्ता लिएसँगै संसदमा नयाँ संशोधन विधेयक दर्ता भएको छ। नयाँ प्रस्तावमा सबैको सहमति होला या नहोला? नयाँ विधेयकभित्र के के नयाँ विषयवस्तु समेटिएको छ त?
नयाँ संविधानको व्यवस्था बमोजिम प्रस्तावित प्रदेशको सीमाङ्कन विवाद संघीय आयोग गठन गरेर सल्टाउने योजना सहितको प्रस्ताव सरकारले अघि सारेको छ। प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चासँग पटक पटक वार्ता गरी सरकारले सीमाङ्कन विवाद आयोगको सिफारिसका आधारमा सल्टाउने गरी प्रस्ताव अघि बढाएको हो। मन्त्री परिषदको सोमबारको बैठकले निर्णय गरे बमोजिम कानुन मन्त्रालयले 4 पृष्ठ लामो 11 बुँदे संशोधन प्रस्ताव मंगलबार संसद सचिवालयमा दर्ता गराएको छ। सबैभन्दा बढी विवादास्पद रहेको प्रदेश सीमाङ्कनको विषयलाई सरकारले संविधानको धारा 274मा संशोधन गरी सीमाङ्कन हेरफेरका लागि संघीय आयोगको सिफारिसमा गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि सरकारले संसदमा दर्ता गरेको विधेयकमा प्रदेश नम्बर 5 का केही पहाडी जिल्लालाई हटाएर 4मा राख्ने प्रस्तावमा प्रमुख प्रतिपक्षी एमालेका अतिरिक्त कंग्रेस र माओवादीकै केही सांसदले चर्को विरोध गरेका थिए। नयाँ प्रस्तावमा संविधानको धारा 287 पछि धारा 287 मा क थप गर्दै प्रदेशको संख्या तथा सीमा हेरफेर गर्ने विषयमा नेपाल सरकारले एक संघीय आयोग गठन गर्न सक्ने र त्यस्तो आयोगको कार्यदेश र कार्यविधि सरकारले तय गरे बमोजिम हुने व्यवस्था गरिएको छ। दलहरू बीच भएको अनौपचारिक छलफलमा यस्तो आयोग तत्काल गठन गरी 3 महिनाभित्र प्रदेशको संख्या र सीमा टुङ्गो लगाउने सहमति भए पनि संशोधन प्रस्तावमा यसबारे केही उल्लेख गरिएको छैन। प्रदेश सभा गठन नभएसम्म संविधानको संक्रमणकालीन व्यवस्था सम्बन्धी धारा 296 को उपधारा 4 परिमार्जन गरी त्यसको अधिकार विद्यमान संसदले प्रयोग गर्न सक्ने प्रावधान नयाँ प्रस्तावमा राखिएको छ। संविधान संशोधन सम्बन्धी धारा 274 को उपधारा 4 मा सीमाङ्कन हेरफेर सम्बन्धी विषय परिमार्जन गर्दै सरकारले संशोधन विधेयक पेश भएको 30 दिनभित्र सम्बन्धित प्रदेश सभामा सभामुख वा अध्यक्षले पठाउनु पर्ने व्यवस्था अघि सारिएको छ। उपधारा 8 पछि नयाँ उपधारा 8 को क थप गर्दै अन्यत्र जेसुकै लेखिएको भए पनि प्रदेश सभा गठन नभएसम्म संघीय संसदले सीमाङ्कन सम्बन्धी संशोधन पारित गर्न सक्ने प्रावधान राखिएको छ। राष्ट्रिय सभाको गठन सम्बन्धी धारा 86 को 2 मा परिमार्जन गर्दै सरकारले नगर र गाउँपालिका प्रमुख तथा उपप्रमुखलाई राष्ट्रिय सभा सदस्य निर्वाचक मण्डलबाट हटाएको छ। हालको व्यवस्था अनुसार प्रदेश सभा सदस्य, नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुखको फरक फरक मतको भारका आधारमा राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट समानुपातिक समावेशी रूपमा महिला, दलित र अल्पसंख्यक वा अपाङ्गता भएको व्यक्ति गरी 3 जना सहित 8 जनाको दरले निर्वाचित हुनेछ। नयाँ संशोधन प्रस्ताव पारित भए प्रदेश सभा सदस्यहरूले मात्रै प्रत्येक प्रदेशबाट कम्तीमा 1 जना महिला, 1 दलित र 1 जना अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक सहितको 3 जनाका दरले 21 जना निर्वाचित गर्नेछन्। बाँकी 35 जना प्रदेशको जनसङ्ख्याको अनुपातमा संघीय कानुन बमोजिम निर्वाचित हुनेछन्। यसरी निर्वाचित हुने 35 जना सदस्य मध्ये कम्तीमा 14 जना महिला प्रतिनिधि अनिवार्य निर्वाचित गर्नुपर्ने प्रावधान अघि सारिएको छ। प्रतिनिधि सभामा मात्रै महिलाको प्रतिनिधित्व 33% हुने व्यवस्था सुनिश्चित भएकोमा नयाँ संशोधन प्रस्ताव मार्फत सरकारले 59 सदस्यीय राष्ट्रिय सभामा पनि 33% अर्थात् 22 जना महिला प्रतिनिधि रहने प्रस्ताव गरेको छ। संशोधन विधेयकमा संविधानको धारा 6 मा संशोधन गरी भाषा आयोगको सिफारिसमा नेपालमा बोलिने सबै मातृभाषालाई संविधानको अनुसूचीमा राखिने प्रस्ताव गरिएको छ। धारा 7 मा संशोधन गरी भाषा आयोगको सिफारिसमा सरकारले सरकारी कामकाजको भाषा भनी निर्णय गरी अनुसूचीमा राख्ने उल्लेख छ। धारा 11 को नागरिकता सम्बन्धी विषयमा उपधारा 6 परिमार्जन गर्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाएपछि संघीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था गरिएको छ। एबीसी रिपोर्टर प्रकाश चन्द्र दाहाल र रविन्द्र पौडेल, काठमाडौँ।
राष्ट्रिय सहमति खोज्दै संविधान कार्यान्वयन प्रक्रियालाई अगाडि बढाउने मनसायका साथ वर्तमान सरकारले संविधान संशोधन विधेयक दर्ता गरेको थियो, जुन पास वा फेलको अवस्थामा नरहेकाले फिर्ता लिन विवश भयो। त्यस लगत्तै नयाँ संशोधन विधेयक दर्ता गराए पनि त्यसको भविष्यमाथि चौतर्फी रूपबाट प्रश्न उठिरहेको छ। सरकारले मंगलबार साँझ संसदमा दर्ता गरेको पछिल्लो विधेयकलाई प्रतिपक्षी दलले कसरी लिएको छ, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी प्रचण्ड सरकारले संसदमा दर्ता गरेको दोस्रो संविधान संशोधन विधेयकका विषयमा केन्द्रित छौँ। वर्तमान सरकारले पहिलो पटक गत मङ्सिर 14 गते दर्ता गराएको संशोधन विधेयकमा राखिएको चारवटा विषयलाई चर्को विरोध गर्दै आएको संसदको प्रतिपक्षी दलले सरकारले दर्ता गरेको नयाँ विधेयकलाई कसरी लिन्छ, त्यसैले विधेयकको भविष्य निर्धारण गर्नेछ। 5 नम्बर प्रदेशको सीमाङ्कन र अङ्गीकृत नागरिकताको विषय राष्ट्रघाती भएको आरोप लगाउँदै आएको नेकपा एमाले नयाँ विधेयकलाई के भन्ला, प्रस्तुत गर्छौं यो रिपोर्टमा।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड नेतृत्वको सरकारले संविधान संशोधनको दोस्रो प्रस्ताव संसदमा दर्ता गराएको छ। सरकारले गत मङ्सिर 14 गते पहिलो पटक संविधान संशोधनको प्रस्ताव दर्ता गराएको थियो। पहिलो संशोधन प्रस्तावमा लामो समयसम्म राजनैतिक दलहरूबीच सहमति नजुटेपछि संशोधनका लागि दोस्रो प्रस्ताव तयार पारिएको हो। प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले सरकारले दर्ता गरेको पछिल्लो संशोधन प्रस्तावमा समर्थन नरहने प्रारम्भिक प्रतिक्रिया दिएको छ। पहिलो पटक दर्ता गरेको संशोधन प्रस्तावमा लामो समयसम्म एमाले लगायतका अन्य दलको सहमति र सहयोग नभएपछि अन्तत सरकारले पहिलो प्रस्ताव फिर्ता लिँदै दोस्रो संशोधन प्रस्ताव पेश गरेको हो। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी आन्तरिक तयारी पूरा गर्दै चुनावको कार्यतालिका समेत सार्वजनिक गरेको छ। त्यसैगरी राजनैतिक दलहरूले निर्वाचनको आन्तरिक तयारी स्वरूपका प्रचारात्मक कार्यक्रममा जुटिरहेका छन्। त्यसैले पनि अहिलेको प्रस्तावलाई एमाले अस्वीकार गरेको एमाले व्यवस्थापिका संसदका सचेतक भानुभक्त ढकालले बताए।
स्थानीय तहको निर्वाचन घोषणा गरेको र निर्वाचनको लागि अब एक महिना प्लस केही दिन मात्रै रहेको अवस्थामा हामीले मुलुकको ध्यान अन्यन्त्र केन्द्रित गर्ने कुरो भन्दा पनि निर्वाचनमा लाग्नुपर्छ र संविधान कार्यान्वयनको लागि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। अब सरकारले त्यो फिर्ता लिएर अर्को जुन विधेयक अहिले राखेको छ त्यो विधेयकका प्रावधानहरूलाई हेर्दाखेरि त्यो विधेयकको पक्षमा नेकपा एमाले समर्थन गर्न नसक्ने खालको विधेयकको रूपमा नै जो सरकारले त्यो ल्याएको छ।
संविधानको धारा 274लाई संशोधन गर्दै प्रदेशका कतिपय संशोधन गर्न आवश्यक रहेका विषयहरूलाई सम्बन्धित प्रदेशलाई नै जिम्मा दिने गरी प्रस्ताव गरेको छ। त्यसैगरी धारा 295 को संघीय शब्दलाई झिकेर प्रदेश सभा राख्ने प्रस्ताव गरेको छ। प्रदेश सभा गठन नभएसम्म त्यसको अधिकार व्यवस्थापिका संसदमा रहने गरी प्रस्ताव गरेको छ। त्यसैले पनि देश संघीयतात्मक प्रणालीमा गइरहेका बेला यस्तो संशोधन प्रस्ताव कसका लागि भन्ने पनि खुल्न नसकेको एमाले व्यवस्थापिका संसदका सचेतक भानुभक्त ढकालले प्रतिक्रिया दिए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले अधिकारहरू तल लाने र तलको सहमति बिना माथि स्वेच्छाचारी ढङ्गले कामहरू गर्नु हुँदैन भन्ने कुरालाई नै खण्डित गर्छ र यो लोकतान्त्रिक गणतन्त्रको मर्म विपरीत केन्द्रीकृत ढङ्गले केन्द्रमा भएको त्यसमा पनि आम सहमति भन्दा पनि सरकारको तजबिजका आधारमा गर्ने गरी जुन कुरो ल्याइएको छ यो उपयुक्त भएन। एउटा प्रावधान चाहिँ यो रहेको छ। दोस्रो, स्थानीय तहमा निर्वाचित भएका प्रमुख उपप्रमुखहरूले आफ्नो प्रदेशको राष्ट्रिय सभाको निम्ति जुन निर्वाचनमा भाग लिन पाउने, मतदान गर्ने भन्ने जुन प्रावधान थियो त्यसलाई पनि अहिले हटाएर ल्याइएको छ र माथि सांसदहरूको बीचबाट मात्रै गर्ने भन्ने कुरा यो सरकारको स्थिति हेर्दा कस्तो लाग्छ भने तल अधिकार जाने कुराप्रतिको आपत्ति मधेसी मोर्चाको तर्फबाट गर्ने र सरकार त्यसको पछाडि लतारिने खालको जुन स्थिति हो यसले संविधानको मर्म र केन्द्रीकृत शासन व्यवस्थामा केन्द्रद्वारा शासित भएको प्रक्रियाबाट हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएका छौँ भन्ने कुराको अनुभूत नहुने गरी नै यी खालका कामहरू गरेको छ।
सरकारले मधेसी मोर्चालाई मनाउनका लागि तयार पारेको संशोधनको नयाँ प्रस्ताव पेश गरेको भए पनि मधेसी मोर्चाले समेत त्यसको विरोध गरेको छ। चुनावको मुखमा आएर ल्याइएको प्रस्ताव बेमौसमी बाजा जस्तो देखिएको एमाले नेताले प्रतिक्रिया दिएका छन्। अहिले मधेसी मोर्चाभित्रका कतिपय राजनीतिक दलहरू समेत स्थानीय तहको निर्वाचनको तयारीमा जुटिसकेका छन्। त्यसैले संविधानमा रहेका कतिपय असन्तुष्टिहरूलाई जनताले दिएको अभिमत अनुसार बहस गर्न सकिने र संविधानलाई कार्यान्वयन गर्दै थप व्यवस्थित बनाउन सकिने एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिए।
अब यो खालको स्थिति एकातिर छ, निर्वाचन आयोगले कार्यक्रम प्रकाशित गरेको छ, वैशाख 16 गते मनोनयन दर्ता गर्ने समय छ र प्रचार गर्ने समय पनि अहिले हामीसँग एकदम थोरै मात्रै भएको हुनाले अहिले यो बेमौसममा संविधान संशोधनको विषयलाई ल्याएर यो विषयको किनारा लागेपछि हुन्छ कि हुँदैन भन्ने कुरातिर जाने भनेको त्यो निर्वाचन नगराउनका लागि एउटा अडचन चाहिँ खडा गर्न खोजेको हो कि भन्ने पनि प्रश्न उब्जिन सक्छ।
सरकारका सामु सबै राजनीतिक दलको सहमति र समर्थन सहित वैशाख 31 गतेको स्थानीय चुनावलाई सफल पार्नुपर्ने बाध्यता छ। निर्वाचनप्रति मधेस केन्द्रित दलहरू सकारात्मक हुन सकेका छैनन्, तर पनि सबै राजनीतिक दलहरूले जनमतको कदर र बहुमतीय व्यवस्थालाई स्वीकार गर्नुपर्छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
सरकारले गरेका राम्रा कामको पनि विरोध गर्नै पर्ने गलत संस्कार बसेको हाम्रो संसदीय व्यवस्थामा एमाले विरोध गर्नु सामान्य बनेको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओली थाइल्यान्डबाट नेपाल फर्किएपछि मात्रै एमालेको आधिकारिक धारणा सार्वजनिक हुनेछ। ओलीको अनुपस्थितिमा बसेको बैठकले सरकारले दर्ता गरेको विधेयकले गणतन्त्र सबल हुन नसक्ने भन्दै मान्य नहुने निर्णय गर्नुले निर्वाचन होला या नहोला भन्ने दुविधा उत्पन्न गराएको छ। अर्को महत्त्वपूर्ण शक्ति मधेस केन्द्रित दलहरूले विधेयकका सम्बन्धमा गर्ने निर्णयले निर्वाचनको मात्रै नभएर समग्र देशकै भविष्य निर्देश गर्नेछ। मधेस केन्द्रित दलहरूले गरेको निर्णय देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी प्रचण्ड सरकारले संसदमा दर्ता गरेको दोस्रो संविधान संशोधन विधेयकका विषयमा केन्द्रित छौँ। संविधान संशोधन गर्नै नहुने अडानमा रहेको प्रतिपक्षी दल नेकपा एमाले अस्वीकार गरेको पछिल्लो संशोधन विधेयकलाई मधेस केन्द्रित दलहरूले पनि अस्वीकार गर्ने निर्णय गर्नुले नयाँ विधेयक पनि अलपत्र पर्ने संकेत गरेको छ। यसबाट सरकारले विधेयक तयार गर्दा आवश्यक अभ्यास नगरेको पुष्टि हुन्छ। विधेयकका विषयमा आधिकारिक धारणा बनाउन बसेको मधेस केन्द्रित दलहरूको मोर्चाको बैठकले के के निर्णय गर्यो होला? मोर्चाले गरेको निर्णयले निर्वाचनमा कस्तो प्रभाव पार्ला? मोर्चाको निर्णयलाई सरकारी पक्षले कसरी सम्बोधन गर्ला? फेहरिस्त प्रस्तुत गर्छौं अब।
मधेसी मोर्चाले सरकारले संविधान संशोधनको लागि दर्ता गरेको प्रस्तावको कुनै अर्थ नभएको भन्दै अस्वीकार गर्ने निर्णय गरेको छ। मोर्चाको बुधबार तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा बसेको बैठकले विगतमा भएका सहमति सम्झौताको आधारमा संविधान संशोधन नभएसम्म आन्दोलन गरिरहने र स्थानीय तहको निर्वाचनमा समेत सहभागी नहुने निर्णय गरेको हो। सरकारले मंगलबार संसदमा दर्ता गरेको नयाँ संशोधन प्रस्तावले सीमाङ्कन लगायत मधेसका मुद्दालाई सम्बोधन नगर्ने भन्दै संशोधन प्रस्तावको विपक्षमा आन्दोलनमा जाने निर्णय गरेको हो। विगतमा भएको सहमति र सम्झौताको मर्म र भावना नयाँ संशोधन प्रस्तावमा नदेखिएकोले संशोधन प्रस्तावको विरोध गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा समेत सहभागी नहुने निर्णय मोर्चाले गरेको हो।
मधेसको मुद्दालाई सम्बोधन गरेर, आदिवासी जातिको मुद्दालाई सम्बोधन गरेर निर्वाचनको वातावरण बनाएर जानुपर्ने अवस्थामा सरकारले एउटा विधेयक ल्यायो, त्यो पनि चाहिँ छलछाम जालझेल गर्ने र मुद्दालाई सम्बोधन नहुने गरी त्यसलाई फिर्ता लिएर हिजो मात्रै जुन विधेयक ल्याएको छ त्यो विधेयक मोर्चा र सङ्घीय गठबन्धनसँग भएका समझदारीहरू, सहमतिहरू र विगतमा भएका सम्झौताहरूको विपरीत मुद्दालाई सम्बोधन नहुने गरी ल्याइएको विधेयकलाई मोर्चाले अस्वीकार गरेको छ र यसबाट चाहिँ समस्या हल हुँदैन, मुद्दा सम्बोधन हुँदैन। त्यस कारणले यो विधेयकको पनि पहिलाको विधेयक जस्तै कुनै अर्थ छैन।
सरकारले मोर्चालाई स्थानीय चुनावमा सहभागी गराउन भन्दै मंसिर 14 गते दर्ता गरेको संशोधन प्रस्ताव फिर्ता लिँदै 11 बुँदे संशोधन प्रस्ताव मंगलबार दर्ता गर्यो। मोर्चाले विगतमा गरेको 11 र 26 बुँदे मागको आधारमा संविधान संशोधन हुनुपर्ने अडान लिएको छ। मधेसी, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम लगायत सीमान्तकृत समुदायले उठाएको मुद्दालाई सम्बोधन नगरेसम्म आन्दोलनले निरन्तरता पाउने मोर्चाले निर्णय गरेको छ।
अब आन्दोलन चाहिँ लाई निरन्तर जारी राख्ने र मुद्दा सम्बोधन नहुन्जेल आन्दोलन जारी रहन्छ र आन्दोलन जारी रहेको अवस्थामा कुनै पनि प्रकारको चुनावमा मोर्चा सहभागी हुँदैन। सीमाङ्कन मूलभूत मुद्दा हो हाम्रो। सीमाङ्कनको समस्या हल नगरिकन अरू कुनै समस्या हल हुन्न। त्यसलाई हल गर्नका लागि सङ्घीय आयोगको जरुरत थियो, तर अधिकार सम्पन्न सङ्घ, तर त्यो पनि नगरिकन सङ्घीय आयोग एकातर्फ बनाउनको कुरा गर्ने र अर्कोतर्फ संविधानमा चाहिँ प्रत्येक प्रदेशको बहुमतले पास गरेको खण्डमा भनेर राखिराख्ने भन्दाखेरि एकले अर्कोलाई काट्ने गरी जुन ल्याइएको छ, जो अधिकारविहीन र चाहिँ के छ भन्दाखेरि संघीय आयोग, त्यसको कुनै अर्थ छैन, त्यसले काम गर्न पनि सक्दैन। त्यो आयोगलाई एउटा धारामा आयोग छ, त्यसको तलको धाराले काटेको छ।
मोर्चामा सहभागी 7 दलका नेताहरूको बैठकले विरोधका कार्यक्रमलाई जारी राख्न वैशाख 3 गतेसम्म आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। मोर्चाको बैठकले चैत 31 गते मधेसका सबै जिल्ला सदरमुकामहरूमा प्रदर्शन गर्ने तथा वैशाख 3 गते मधेसका जिल्ला निर्वाचन कार्यालय घेराउ गर्ने कार्यक्रम तय गरेको हो। वैशाख 3 पछि बाँकी आन्दोलनका कार्यक्रम घोषणा गर्ने मोर्चाको भनाइ छ। मोर्चाको निर्णय लगत्तै शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले सरकारले ल्याएको नयाँ संशोधन विधेयकलाई सिधै अस्वीकार गरेर मधेसी मोर्चाले चुनावको लागि बार्गेनिङ गर्न खोजेको आरोप लगाएका छन्।
अहिले जुन खालका उग्र राष्ट्रवादी कुराहरू आएको छ, देशका जनताको मानसिक एकता थापना गरेर मात्रै राष्ट्रिय एकता हुन सक्छ। सबै पक्षलाई सेन्स अफ ओननेस भन्छन् नि, यो मेरो पनि हो भन्ने भावना जागरण गरेर नै राष्ट्रिय एकताको गति र सङ्क्रमणकालीन परिस्थितिको अन्त्य गर्न सकिन्छ। त्यसको निम्ति हामीले सकिएसम्म कोसिस सरकारले चाहिँ संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्यो। निरन्तर रूपबाट प्रतिपक्षीहरूसँग पनि हामीले कुरा गर्यौँ र मधेसी मोर्चासँग पनि निरन्तर रूपबाट कुरा भइ नै रहेको छ र त्यो सहमतिपूर्ण एउटा निकास निकाल्नु पर्यो। अहिले जुन हामीले संविधान संशोधन प्रस्तुत गरेका छौँ।
मन्त्री केसीले सकेसम्म सबै पक्षलाई निर्वाचनमा सँगै लिएर जानको लागि सरकारले अथक प्रयास गरेको पनि उल्लेख गरे। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनालले सरकारले ल्याएको संशोधन विधेयक अस्वीकार गर्ने मोर्चाको निर्णयलाई न्यू खोज्ने प्रवृत्ति भएको टिप्पणी गरेका छन्।
मधेसका नेता, कार्यकर्ता र जनता सबैलाई यो कुरा पनि थाहा छ। त्यसले गर्दा यो एउटा उत्तम विकल्प थियो। यसलाई पनि अस्वीकार गर्ने उहाँहरूको कुरा आइसकेपछि मलाई लाग्छ चुनाव चाहिँ रोकिँदैन। तर अब यो प्रस्तावलाई कसरी मुभ गर्ने, यो प्रस्तावलाई अन्तिम रूप के दिने भन्ने बारेमा त थप छलफलको आवश्यक छ। तर चुनावकै बारेमा भन्नुपर्दा मलाई लाग्छ हामीले लगातार भन्दै आइरहेका छौँ र प्रधानमन्त्रीज्यूले पनि यो कुरा भनिरहनु भएको छ कि चुनाव रोकिँदैन।
मोर्चाको यो निर्णयले समयमै निर्वाचन गराउने मनसायले सरकारले तयार पारेको दोस्रो संशोधन विधेयक अलपत्र पर्ने संकेत गरेको छ। यही अवस्था रहिरहने हो भने वैशाख 31 को घोषित निर्वाचनमाथि अझै प्रश्नहरू थपिनेछन्। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
दर्शकहरू, राष्ट्रिय सहमति बिना देशको निकास र समृद्धि सम्भव छैन। विगतमा दलहरूले गरेको सहमतिको आधारमा भएका परिवर्तनहरू संस्थागत गराउन दलहरूले आगामी दिनमा पनि दलीय हठभन्दा माथि उठेर निर्णय गर्न जरुरी छ। संविधान संशोधन विधेयकका विषयमा उठेका जायज सवाललाई सम्बोधन गर्दै दलीय हैसियतभन्दा माथि उठ्ने नेतृत्वको खोजी भइरहेका बेला बाल हठ बोक्ने होइन, राष्ट्रिय एजेन्डा बोक्ने नेतृत्व देशलाई चाहिएको छ। यो अवसरको सदुपयोग गर्ने अवसर जो कोहीले पाउने छैनन्। तसर्थ हाम्रा नेताहरूले पनि सो अवसरको प्रयोग गर्न सक्नुपर्छ, अन्यथा जनताको बलिदानीबाट प्राप्त उपलब्धि गुम्ने खतरा बढ्दै जानेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.